सिनो हुन्छ होइन, के तपाईँहरूले साफ गर्दाखेरि भेनिगर हाल्नु होला, नुन हाल्नु होला, हल्दी हाल्नु होला है। अनि हालेर मजाले मोलेर आधी एक घन्टा राखिदिनु होला नि, नत्र गनाएर खानै नहुने हुन्छ। सबैलाई चिकन बोइल गरौँ होइन, चिकनको पानीमा बनाउने हो, टेस्ट राम्रो हुन्छ। त्यसको लागि चाहिने सामानहरू हेर्नु, प्याज अनि यो म्यागी मसाला, कालो मिर्ची पाउडर अनि इलायची। यो चाहिँ चिकन बोइल गर्ने पानीमा हाल्ने यसरी, अनि यसलाई ढाकेर राखिदिने। अनि नुन स्वाद अनुसार हाल्नु होला। अब यसलाई ढाकेर राखिदिनु, उम्लेपछि पानी बोइल भएपछि बल्ल चिकन हाल्नु होला नि। अब चिकन हालेर बोइल गर्ने, अब ठ्याक्कै 45 मिनट लाग्छ चिकन पाक्नलाई। मुलखैयाको लागि हो है, चिकन बोइल भइसक्यो, नुन यताउता सबै ठिक छ, चेक गर्नु होला। अनि यसमा चाहिँ पानी मात्र हाल्ने, अनि यो मुलकैय्या अनि अलिकति लसुन हाल्नु होला है, ठिक छ। बोइल गरेको पानी यसमा हालिदिनु, हेर्नु, अनि अलिकति लसुन हालिदिनु, एउटा म्यागी हालिदिनु, अनि यसलाई बोइल गर्नु है। यतिको हुनुपर्छ नि, पानी धेरै भयो भने फेरि पातलो हुन्छ। मेरो एक प्याकेट हो, अब तपाईँहरू कति प्याकेट हुन्छ त्यो हिसाबले गर्नु है, यतिको हुनु पऱ्यो। यो फेरि यो मुलकैय्या झान्नको लागि हो है, पानी हालिदिनु, ए सरी तेल हाल्नु अलिकति, मजाले रातो हुने गरेर भुट्नु। यो चाहिँ मजाले रातो हुने गरेर भुट्नुपर्छ, यसरी प्यालो हुने गरेरसम्म भुट्नुपर्छ। अनि यतिको भइगएपछि पहिला चाहिँ लसुन भुट्नु, त्यसपछि बल्ल यो धनियाँ पाउडर हाल्नु होला, नत्र पुरै जल्छ। अनि एउटा म्यागी पनि सँगै हालेर भुट्नु, यसरी भुट्दियो भने सजिलो हुन्छ कि। धनियाँ पाउडर कम जस्तो लाग्छ नि, अलि हाल्नु होला। यता चाहिँ मुलकैय्या आउँदैछ, यो एकचोटि उमाल्नुपर्छ, यो चाहिँ उमालेपछि बल्ल झान्नु होला नि। अब मुलकैय्या उम्लियो, अब यो यसैमा हालिदिने, महँगो बस्न आउँछ। यो हाम्रो मुलकैय्या रेडी भयो। यसरी यो बनाउने, हेर्नु त कति राम्रो देखिन्छ। अब नुन चेक गर्नु, नुन कम छ भने नुन हाल्नु होला, नत्र यत्तिकै दिनु होला है। हरियै छ यो चाहिँ, धेरै पकाएर पकाउनु हुन्न, यो ठिक्क झान्ने बेलामा पकाउनु होला, नत्र पुरै कालो हुन्छ। धेरै पकाउनु पनि हुन्न, ठिकठाक।